हेलो गाइस है, यो भिडियो स्टार्ट हुनुभन्दा अगाडि हजुरहरूलाई केही कुरा भन्न चाहन्छु है। हाम्रो 7 दिने टुरमा है मैले चाहिँ भ्लग गर्न पाएको छ है। हामी चाहिँ है सङ्खुवासभा हुँदै इटहरी सुनसरी हुँदै 6-7वटा जिल्ला क्रस गर्दै हामी चाहिँ पोखरा हुँदै मुस्ताङसम्मको यात्रा छ है गाइस। हजुरहरूले अब अन्तिमसम्म यो भिडियोलाई चाहिँ हेरिदिनु होला है गाइस। मेरो चाहिँ जम्मा घरदेखिको हिँडेकोदेखिको भ्लग चाहिँ 3वटा जति बनिन्छ है गाइस। तपाईँहरूले अन्तिमसम्म हेरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले पक्कै पनि आशा गर्छु है गाइस। गाइस आज चाहिँ हामी है हाम्रो चाहिँ लङ टुर छ क्या गाइस। हाम्रो पोखरादेखि यहाँ हाम्रो सङ्खुवासभादेखिको मनाङ मुस्ताङसम्मको यात्रा छ है गाइस। हामी चाहिँ यतिखेर भेलेटारमा आइपुगेछौँ है गाइस है। हामी भेलेटारमा अब खाजा खान ओर्लिरहेको छौँ है गाइस। अब हामी खाजा खाएर एकछिनमा फेरि गइहाल्छ गाइस है। हामीसँग समय अलिक कम्ती कम्ती भएको कारणले हामी छिटो छिटो गर्नुपर्ने हुन्छ गाइस है। यतिखेर चाहिँ हामी खाना खाँदैछौँ है गाइस। गाइस है यतिखेर चाहिँ हामी इटहरी आइपुगिसकेको छौँ है। हाम्रो चाहिँ यहाँ बस चेन्ज गर्नुपर्ने भयो क्या गाइस है। हाम्रो चाहिँ दुईवटा शैक्षिक भ्रमणको लागि हाम्रो टुरको लागि दुईवटा बस लाने भइरहेछ है। त्यसैले हामीले बस चेन्ज गरिसक्यौँ है। अब ढिलो नगरिकन हामी फेरि हाम्रो गन्तव्यतर्फ लाग्दैछौँ है गाइस। हामीसँग अलिक समय कम्ती छ क्या, हामी रातैभरि हिँड्नुपर्ने भएको कारणले हामी छिटै गरिहाल्छौँ। सो है गाइस, फाइनली हामी चाहिँ मनोकामना आइपुगिसक्यौँ है गाइस है। बब्बाल ठाउँ रहेछ है, हजुरहरू पनि आउन सक्नुहुन्छ है। बब्बाल छ बब्बाल।
यता हेर त धने धने श्यामे संयोग।
है गाइस, हामी चाहिँ किन यहाँ लाइनमा बस्यौँ भने नि गाइस, यो चाहिँ केबल कार चढ्नको लागि टिकट लिनु पर्दो रहेछ क्या गाइस। टिकट लाइनमा बस्नु पर्दो रहेछ, लाइन लाइन बाई लाइन हुँदो रहेछ गाइस है। हामी चाहिँ लामो समयसम्म बस्यौँ है गाइस। यहाँ चाहिँ है मान्छेको भिड ताड त्यति नै हुँदो रहेछ है गाइस। रमाइलो ठाउँ रहेछ है। केबल कारको व्यवस्था गरेको व्यवस्थित रहेछ है। माथिबाट चाहिँ त्यो डाँडाबाट चाहिँ केबल कार त्यो सेतो जस्तो चाहिँ केबल कार रहेछ है। केबल कार चाहिँ तलबाट झर्दो रहेछ, माथि लाँदो रहेछ क्या गाइस। 2 किलोमिटर जस्तो उकालो अझै रहेछ है गाइस। माथि पुग्नको लागि चाहिँ उकालो रहेछ है। त्यो केबल कार आउँदो रहेछ अनि मान्छे लाँदो रहेछ।
So hello guys, hello everyone, everyone hello.
हामी चाहिँ केबुल कार चढ्न आँटेको होइन।
हामी चाहिँ सरसँगले होइन केबुल कार चढिन्छ सर होइन त्यसरी माथि
उता देखाइदिन केबुल कार
So what's up, what's up everyone.
हामीले लाइनमा बस्नु पर्दैन, हामी भित्र पस्नु पर्दैन। त्यस कारण हामीले आजै शारदा माध्यमिक विद्यालयको विद्यार्थीहरूलाई आफ्नै कम्पनीकै टिकट दिँदैछु। एक, दुई,
तपाईँ लिइराख्नु न पहिले, अनि भरे दिइजानु।
यहाँ अगाडि भएकोलाई दिइराखौँ।
देखाउँदिनँ नि हौ।
सो गाइस, केबल कारको यो टिकट होइन, टिकट होइन,
हामीले टिकट प्राप्त गरिसकेका छौँ होइन। अब हामी टिकट हो। अब केही समयपछि हामी केबल कारमा मनोकामना प्रस्थान गर्नेछौँ।
यो टिकट बिना चाहिँ है माथि जान पाइँदैन गाइस। कसको फोन हो यो?
जानुको लागि हामीले एउटा सहज वातावरण सिर्जना गरिसकेको छ होइन।
हेलो गाइस, गुड मर्निङ है गाइस। हामी चाहिँ लाग्यो यो त। गुड मर्निङ गाइस, यार बिहान बिहानै हिँडिरहेको छौँ है। मुनि मुनि कुदेको पानी भनेको यही होइन?
मुनि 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 कुदेको पानी यही होइन। यो पानी चाहिँ अब तल।
You all my personal dream. Everything you know is in your mind.
David फल कस्तो हुन्छ भनेर तपाईँहरूले देखिसक्नुभयो गाइस। यो चाहिँ खतरा रहेछ क्या ठाउँ चाहिँ है। पानी पनि ठुलो रहेछ है, जमिन मुनि मुनि कुद्दो रहेछ पानी चाहिँ। एकैचोटि यो पानी चाहिँ महेन्द्र गुफा मुनिबाट निक्लिँदो रहेछ क्या, जमिन मुनि मुनिबाट कुद्दो रहेछ क्या।
हेलो गुड गाइस, हामी चाहिँ बिहान बिहानै उठेर है यहाँको पोखराको त्यो डेभिड फल भन्ने ठाउँमा गएर यहाँ हेरिरहेको छौँ गाइस है। यो माथि लेखिराख्नु मात्रै भरे हामीलाई नि काम रहेछ guys.
Hello Vijay,
Hello hello
तिमी एकचोटि यता देखा पर ल।
hello guys, so what's up everyone guys, हामीले चाहिँ एउटा भ्लग बनाउन गइरहेको छौँ गाइस है। त्यो हाम्रो राम्रो नराम्रो त्यो गाइस, हामी चाहिँ यो भिडियो चाहिँ फर्स्टचोटि बनाउँछ गाइस, केही अब सुझाव सल्लाह दिनु होला गाइस है, त्यही भन्न चाहन्छु। तिमीले
अङ्कल के छ
हेलो, ठिक छ अब, ठिक छ।
के छ? हेलो दिपक, के छ तिम्रो अनि बिहान बिहानी कस्तो लाग्यो तिमीलाई आज?
एकदम मर्निङ वाक जस्तो पनि भइरहेछ होइन, एकदमसँगले रमाइलो फिल भइरहेछ।
यत्तिकै रेकर्ड गर्दा हुन्छ होला नि भने
What's up everyone? हजुर मेरो बिहान यस्तो छ कि गाइस,
त्यस्तो गर्ने ल ठिक छ। उता
यहाँ कसरी गर्छ
कस्तो राम्रो आयो।
खुट्टा
खुट्टा भएन।
अनि यहाँ अर्को भन न, अर्को भन्छ हेर नि, यसो भन।
अनि यसो बस्नु खोज न। अलिक तल,
अनि यो भन नि त नि, यहाँबाट नि नहुने रहेछ।
अलिक तल घोप्छ न,
ए यसलाई पोज मिलाउन कति गाह्रो परेको, ठिक्कै घाँटी मिलाउन त्यहाँ
अलिक तल हौ भएन।
भन त अर्को भन्न म।
अलिक तल हौ, यसो गरेर अलिक यसरी हो त्यो कहाँ मास्क लगाइरहेको।
हो त्यो भयो हो त्यहाँ। हेलो एकछिन ल, एकछिन ल।
डान्स भइरहेछ यहाँ, डान्स देखाउने एक दुईवटा केटा हो, नाच न।
किरणले नाच हल्का डान्स त।
पोखराको पेटी पेटीमा हिँडिरहेको छौँ गाइस हामी चाहिँ है।
अब हामी यहाँ महेन्द्र गुफा छिर्छौँ है, त्यहाँबाट यतापट्टि गएर पाताले ठाउँमा।
Are you all my personal dream?
So guys, हाम्रो केटाहरू डान्स हानिरहेको छ।
हेलो गाइस, गुप्तेश्वर
सो गाइस गुप्तेश्वरमा आइपुगिसक्यो।
जान्छौँ होइन यहाँ।
नारायण भगवानको बाबु कहाँबाट आएको तिमीहरू?
हो हजुर, हामी सङ्घ सभाबाट दिदी।
कति रमाइलो गरेर आएको त नि बाबु।
हो नि दिदी।
खालि।
जुत्ता खोल्नु पर्दैन, जुत्ता नखोलिकन जाने हो। चारजना नजाने भयो चारजना मात्रै नजाने भयो।
हो र?
त्यहाँ उनीहरूलाई त्यो नजाने खालको, त्यहाँ नजाने
तपाईँ हामी चाहिँ महेन्द्र गुफातिर लागिसक्यो गाइस है। अलिक नपाइने भनिरहेको छ गाइस, केही छैन। सो हामी झर्दैछौँ खुर्किलै खुर्किलै यार, अप्ठ्यारो। हामी चाहिँ महेन्द्र गुफा झर्दैछौँ गाइस है।
यहाँ चाहिँ अलिकति होइन,
ओहो नमस्ते,
यहाँ चाहिँ अलिकति फोटो खिच्न अलिक मनाइ छ।
तपाईँको सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ गाइस, यो सही हो। तपाईँ सिसी क्यामेराको प्रत्येक निगरानीमा हुनुहुन्छ निगरानी। सो गाइस है, हामी चाहिँ यहाँबाट चाहिँ मोबाइल लान नसक्ने भयौँ, त्यसैमा अब के भन्नु र। अब फेरि यहाँ जरिमाना तिर्नु भने नि पैसै छैन मसँग।
पर्छ गुफामा जरिमाना पर्छ होइन, पैसा भन्दा पनि एउटा
सो गाइस सेती नदी क्या यस्तो खोला, ए यो यो है मात्रै छ, पोखरामा मात्रै पाउँछ गाइस।
यो सेती नदी नै होला पक्कै।
सो गाइस हामी चाहिँ सेती नदीको छेउमा आइरहेको छौँ। यो चाहिँ खोला खोला भित्रभित्रै जमिन जमिनबाट कुद्दो रहेछ गाइस।
पुरा अँध्यारो देखिन्छ है गाइस।
सो हेलो गाइस, हामी चाहिँ सेती खोलामा आयो है। यो चाहिँ महेन्द्र गुफाभित्र छौँ गाइस हामी चाहिँ यतिखेर है।
हामी महेन्द्र गुफाभित्र छौँ होइन।
महेन्द्र गुफा यहाँ चाहिँ सेती खोला रहेछ क्या गाइस।
मलाई पाइन्छ
के छ देव ओइ, के छ केटा हो?
एकदम ठिक छ यार।
महेन्द्र गुफाभित्र छिर्नु पर्छ है।
यता यहाँ कतिको नेट आउँछ र त? महेन्द्र गुफा गुप्तेश्वर, पहिले भगवान् गुप्त बास बस्न आउनुभएको ठाउँ हो यो।
शिलालेखमा अलिक फोटो खिचेर त्यो लानु क्या हेर्नु।
900 मिटरभन्दा 906 मिटर,
केही भएको त्यो जानकारी दिएको छ नि।
906 मिटर छ यसको।
यहाँको पानी चाहिँ यत्तिकै बिलाउँछ होइन सर?
यहाँको पानी यत्तिकै बिलाउँछ, यहाँबाट बिलायो यहाँदेखि जाने ठाउँै देखिँदैन।
यहाँ हेर न हो क्या, छिरेर उता तल सेतीमा निस्किन्छ होला होइन।
तल निस्किन्छ। 70 मिटर गहिराइ छ त्यसको। अब
केआई सिंह भन्ने प्रधानमन्त्री थियो अरे होइन, अनि भाग्दाखेरि त्यहाँबाट खुट्छ गरे गरे त्यहाँ केआई सिंह पुल बनाएको छ।
घोडा चढेर
सो गाइस हामी चाहिँ फिर्किसक्यौँ है।
थिएन त्यो ढुङ्गाहरू। त्यति हामी आउँदाखेरि
हेलो। सो गाइस हामी चाहिँ अब गुफाबाट फिर्किसक्यौँ है। अब हेर्नु सन हेरिसक्यो सबै है।
लागिसकेको छ हामी अब।
हामी फर्किसकेका छौँ गाइस, लागिसक्यो है। सर गुफा छिरिँदैछ हामी चाहिँ। सर कहाँसम्म यो मोबाइल लानु पाइन्छ? मोबाइल कहाँसम्म लानु पाइन्छ?
मोबाइल एकछिन बन्द गरिदियो।
हजुर
भित्र उ त्यो भित्र अब यहाँ भन्दा उता निक्लिन आउनुभयो।
ला
बन्द गर। बसेको हुन्छ क्या, एकचोटि फोटो खिच्छ, त्यो तिमीहरूलाई रिपोर्ट तयार गर्ने बेलामा काम लाग्छ।
यो चाहिँ के तलबाट छाडिदिन्छ नि,
म मिलाएर
बुझिन्छ।
म चाहिँ सबै भइहाल्छु पर बब्बाल रहेछ
भिडियो गरिरहेको छु कि फोटो खिचेको भनेर।
गाइस है। हामी चाहिँ गुप्तेश्वर गुफा घुमिवरी आइसक्यो है। अब हामी फिर्किने बेला भयो, अब हामी मनाङ मुस्ताङ जान्छ है। त्यसपछि अब
त्योभन्दा अगाडि बिन्दिवासिनी मन्दिर पनि जान्छौँ हामी, हल्का यहाँ सपिङ पनि गर्छौँ अनि मात्रै जान्छौँ।
गइरहेको छौँ। अब यहाँ चाहिँ ठाउँ चाहिँ बब्बाल छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ है गाइस। अब बिस्तारै बिस्तारै आउनु होला। आइज न यहाँ मैले परतिर यसलाई भेटाएको थिएँ नि, मैले लिएर आएको। यता हेर, कुटु कुटु
उसले मालिक आएर कुट्ला नि फेरि।
कुटु
Are you all my personal dream?
केटाहरू सपिङ गरिरहेछ। ओए यता हेर सघाउने ओए फोटो हानिदिन्छु नि त।
हल्लायो क्या।
जाने यार कसम।
Everything you know is in your mind.
दाजु डुस हान्नु त, डुस हान्नु न, डुस हान्नु न, डुस हान्नु न।
हजुर
ए
धन्यवाद छ बाबु, हजुरलाई धेरै धेरै धन्यवाद।
कति मेरो सङ्घ सभा।
हो ल हुन्छ, हजुरको गाउँमा पनि म आउँछु म।
हजुर हुन्छ हुन्छ। सो गाइस है, मैले चाहिँ परतिर एउटा दाइलाई अलिकति भन्छ नि 20 रुपियाँ दिएर सहयोग गरेको छु गाइस।
हेलो, देखि आज मात्रै 10 जनालाई दिइसक्यो होला यसले।
नभए पनि है गाइस, म चाहिँ दिनु मन लाग्छ क्या, जति भयो भने मसँग 5 रुपियाँ छ भने 5 रुपियाँ दिने खालको मान्छे हो कि गाइस।
सो त्यसरी अब है म त हेलो मेरो भ्लग बनाइरहेको छु, हाई गर न,
कल गर न, मन्जुहरू कता छ?
हाई गर न, हाई गर न।
नमस्ते।
हामी मनाङ मुस्ताङ जाँदैछौँ।
सो गाइज है, फेवाताल हेर्नु सक्नुहुन्छ है, राम्रो मिठो ड्रोन सर्छ है गाइज। है। पोखराको यो फेवाताल नजिकै रहेको तलतिरको बाटो रहेछ है। यो चाहिँ यहाँबाट चाहिँ उँधोपट्टि गयो भने फेवातालतिर पुग्दो रहेछ गाइज है। यो चाहिँ बाटोमा हिँड्दाखेरि मैले
अर्को विजय चाहिँ हो, हो
अर्को विजय छैन। एक्लै हो।
एउटा मात्रै भन्नु
ए भ्लग बनाउनु पर्छ अहिले।
पछि भ्लग बनाउँछु। सो गाइस हामी बिन्दाबासी मन्दिरमा जाँदैछौँ है। केटा जुत्ता राख्दैछौ? जुत्ता खोलिसक्यो। हेलो गाइस, हामी चाहिँ बिन्देवासी मन्दिरमा छौँ गाइस, पोखराको। केही भन।
पोखराको बिन्देवासी मन्दिर चाहिँ है वरिपरि चाहिँ हरियाली है, राम्रो अलिक सफा सुग्घर रहेछ है गाइस।
गाइस यहाँ चाहिँ फोटोहरू खिचेर राखिरहेको छ है।
राखिँदो रहेछ यार, यहाँ फोटोहरू खिचेर पनि धुलाइँदो रहेछ क्या गाइस यहाँ। तैपनि बबालै ठाउँ छ है। यता यो चाहिँ खै के हो थाहा भएन है गाइस। यहाँ चाहिँ है परियाहरू चरिरहेको रहेछ क्या, परियाहरू। सो है बबालै छ, हजुरहरू पनि आउनु सक्नुहुन्छ है। यहाँ चाहिँ फोटो खिच्नेको लाइनको ताँती रहेछ है। यहाँ तल चाहिँ गाइस पोखरा बजार पर्दो रहेछ है। यहाँ चाहिँ मुनिको चाहिँ सबै पोखरा हो गाइस है। बबाल छ गाउँहरू, घरहरू, बस्तीहरू बाक्लो रहेछ है।
नाच न एकपल्ट नाच, अलिक अलिक उता जाउ त, नाच त श्यामे, श्यामे नाच, नाच न।
गल्ला।
हाँस न यता। उनीहरूको नाम त के हो? एकपल्ट हाँस न मजाले। लगाइदिन्छु न।
खिच्दै जाऊ।
अल राइट गाइस, हामी चाहिँ है बिन्दबासी मन्दिरबाट नि हिँडिसकियो। अब लास्ट यति नै हो गाइस। जुत्ता चप्पल चाहिँ खोलेर गइदिनु होला भन्नु भइरहेको रहेछ। सन्देशको लागि धन्यवाद हजुरहरूलाई। सो गाइस, हामी चाहिँ बिन्दबासी मन्दिरबाट फर्किसक्यौँ गाइस। अब हामी मनाङ मुस्ताङ गइन्छ सरसँगले।
हेलो गाइज है, आजको भिडियो चाहिँ यति नै भन्नुपर्छ है। भिडियो अति लामो भएको कारणले गर्दाखेरि मैले चाहिँ अरू भ्लगलाई पनि जोड्न सकिनँ है गाइज।
क्या दाजु?
अर्को भ्लग चाहिँ है म्याग्दी बजार हुँदै बेनी हुँदै माथि मुस्ताङसम्मको भ्लग आउनेछ है गाइज। अर्को भिडियोमा चाहिँ हजुरहरूले हेरिदिन नभुलिदिनु होला गाइज।